दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। त दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन मकर राशि हुने जातक जातिकाका लागि 2082 साल वैशाख 1 गतेबाट नै के कस्तो रहला त भाग्यबल, शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक यात्रा, राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्र, प्रेम सम्बन्धहरू, दाम्पत्य जीवनमा के कस्तो ग्रह गोचरले असर पार्ला त, शुभ फल अशुभ फल के कस्तो छ त, महत्त्वपूर्ण कुराको जानकारी विशेष भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष उसो त जति पनि मकर राशिका जातक जातिकाहरू हुनुहुन्छ, शनिको दशा अत्यन्त शुभ रहेको छ। शनिको जुन बाधा चपेटामा फसिराख्नु भएको थियो विगतका दिनहरूमा, अब शुभ फल उनै शनिदेवको कृपाले मिल्दैछ। 2082 साल लागे सँगसँगै निकै राम्रो प्रगतिको, निकै राम्रो अफरहरू हजुरहरूका लागि प्राप्ति देखा पर्नेछ आफ्नो दैनिक जीवनमा। अत्यन्त लाभकारक, अत्यन्त शुभकारक वर्ष व्यतीत हुनेछ मकर राशि हुने जातक जातिकाहरूका लागि। दुःख कष्ट सङ्घर्ष गर्ने राशि हो मकर राशि। एकदमै मेहनती पराक्रमी राशिभित्र पर्दछ मकर राशि हुने जातक जातिकाहरूका लागि विशेष गरिकन 2082 साल अत्यन्त शुभ फल लिएर आएको छ। साथमा धेरै ठुला ठुला व्यक्तित्वहरूसँग घुलमिल हुने सो अवसर पनि प्राप्ति हुनेछ मकर राशि हुने व्यक्तित्वहरूका लागि। स्वदेश विदेश एकदमै फलिफाप रहेको छ वैदेशिक यात्रा चाहिँ। नेपालमै पनि तपाईँको चाहिँ विशेष गरिकन गभर्मेन्ट सेक्टरको तवरमा जागिरको लागि आफ्नो बायोडाटाहरू तपाईँको चाहिँ पेश गरेर एकदम लागि पर्नुभएको छ। त्यस्ता व्यक्तित्वहरूका लागि जागिरको नयाँ अफरहरू प्राप्ति हुने देखिन्छ यहाँनिर। विशेष गरिकन 2082 साल सफलताकारक छ। देवगुरु बृहस्पतिको कृपाले एजुकेटेड, एकदमै तपाईँको चाहिँ higher education, higher position, higher post एकदमै शुभकारक। अझ पढ्न जाने व्यक्तित्वका लागि विदेशको यात्रा पनि विशेष गरिकन शुभदायक रहेको छ। विशेष मकर राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक रहेको छ। धनका क्षेत्रदेखि लिएर प्रेमभावदेखि लिएर हर क्षेत्रहरूमा अति नै शुभ रहेको छ। उसो त ग्रह गोचर स्थिति हेर्दाखेरि विशेष गरिकन सामान्य जनक स्थिति देखा परे पनि यहाँनिर विशेष फल चाहिँ बृहस्पतिले पनि दिनेछन् मकर राशि हुने व्यक्तित्वहरूका लागि। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कैयौँ ठुला ठुला कार्यहरूमा सफलता हात पार्नेछन् मकर राशि हुने जातक जातिकाहरूले। र साथमा विशेष गरिकन हजुरहरूका लागि आर्थिक स्थितिमा पनि सुधार भएर जानेछ। एकदमै राम्रो दिन प्रतिदिन धनका क्षेत्रमा वृद्धि, लाभजनक स्थिति, भाग्यबल मजबुत र गरिएका काम कारोबारहरू सुनिश्चित ढङ्गले अति नै राम्रा हुँदै जानेछन् मकर राशि हुने जातक जातिकाहरूका लागि। सन्तान क्षेत्रमा जो व्यक्तित्वहरू विवाह गरिसक्नु भएको छ उहाँहरूका लागि सन्तानका कुनै कामहरू अगाडि बढाउनु भएको थियो या विदेशका वैदेशिक यात्रा सम्बन्धीका या शिक्षा सम्बन्धीका कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ सन्तानले पनि उच्च प्रगति गर्न सक्नेछन् विशेष मकर राशि हुने जातक जातिकाका सज्जनवृन्द। र साथमा विशेष गरिकन ठुलै सफलता हात पार्नेछन् भनेपछि यो वर्ष हजुरहरूका लागि अत्यन्त कठोर कार्य पनि गर्नुपर्ने स्थिति रहन सक्छ। वर्षको सुरुवाती चरणदेखि लिएर विशेष गरिकन हजुरहरूका लागि कैयौँ सङ्घर्षशील कार्यहरूका साथमा सफलता मिल्नेछ र हजुरहरूका लागि सरकारी तवरका जागिरहरू पनि प्राप्ति, जो व्यक्तित्वहरू जागिरका लागि अगाडि बढिराख्नु भएको थियो उहाँहरूको चाहिँ सफलता मिल्ने देखिन्छ। हजुरहरूका लागि अत्यन्त शुभदायक स्थिति देखा परेको छ। जो जनहरू राजनैतिक क्षेत्रमा अन्य क्षेत्रहरूमा लागिराख्नु भएको छ उहाँहरूका लागि अत्यन्त चिताएको कुरा पुग्नेछ सज्जनवृन्द, गरिएको कर्महरू सफल र साथमा तपाईँको चाहिँ जेठ महिना चाहिँ अति सावधानी हुनुपर्नेछ। केही राहु भनेको मायावी ग्रह, छद्मरूपी ग्रह सज्जनबिन हैन, स्याडो ग्रह, राहुले केही हदसम्म खर्चहरू वृद्धि गरिदिन्छ कि भन्ने जनाउँछ। त्यो पनि ज्येष्ठ महिनामा अति सावधानी रहनुहोला। हजुरले कुनै आर्थिक कारोबार गर्नु छ या इन्भेस्ट गर्नु छ या सेयर मार्केट या सर्टेन मार्केट या अन्य क्षेत्रहरूमा या कल कारखानामा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा कसैलाई धन ऋण सापट दिँदै हुनुहुन्छ भने जेठ महिनामा झुक्किएर पनि यी कार्यहरू हजुरले नगर्नुहोला, भुलेर पनि नगर्नु यस्ता प्रकारका कर्महरू धन सम्बन्धीका जसले हजुरलाई हानि तुल्याउन सक्छ र साथमा तपाईँको चाहिँ पेट, टाउको, लिभर सम्बन्धीको समस्याले सताउन सक्छ। अत्यन्त सावधानी हजुरले अपनाउनुहोला विशेष ज्येष्ठ महिनामा। वैशाख महिना उसरी उत्तम छ हजुरहरूका लागि, भाग्य चम्किने, भाग्य शुभकारक स्थितिमा रहनेछ। हजुरले वैशाख महिनामा निकै ठुलो ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। अत्यन्त लाभकारक रहनेछ आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, दाम्पत्य जीवन जुन हजुरको पार्टनरबाट पनि सहयोग प्राप्ति हुनेछ। श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमान, दोहोरो पक्षबाट हजुरका लागि एकदमै धेरै कुराहरूमा सपोर्ट प्राप्ति हुनेछ गरिएका कर्महरूमा। र 2082 साल ठुलै ज्ञान पनि प्राप्ति हुनेछ हजुरहरूका लागि, आध्यात्मिक ज्ञान र साथमा धार्मिक क्षेत्रहरूको भ्रमण परिभ्रमण पनि रहनेछ। मकर राशि हुने महानुभावहरूका लागि अति नै सुखदायक स्थिति देखा पर्नेछ। 2082 साल हजुरहरूका लागि विशेष सफलताकारक रहनुका साथै धनको क्षेत्रमा अत्यन्त उन्नतिकारक समय रहनेछ। कुनै पनि काम कारोबारको जुन हजुरले स्टेप अगाडि बढाउनु भएको थिएन भनेपछि 2082 सालले स्वत हजुरका लागि नयाँ कामको सुरुवात गराउनेछ। हजुरलाई एकदम नूतन प्रकृतिका, नूतन वर्ष सँगसँगै नूतन प्रकृतिका काममा जोस, जाँगर, हौसला, काम गरौँ गरौँ लाग्ने खालको तपाईँ त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट हुनेछ 2082 सालमा सज्जनबिन। र साथमा विशेष गरिकन मकर राशि हुने व्यक्तित्वहरूको लागि आफ्नो मनलाई एकदमै तपाईँको चाहिँ एकदमै गहिरो तरिकाले विशेष गरिकन भनेको धेरै संयमित हुनुपर्ने देखिन्छ। यहाँनिर खर्च गर्दाखेरि, त्यसपछिबाट कुनै पनि सरकारी तवरका काम कारोबार गर्दाखेरि र परीक्षा प्रतियोगिता जन्य चिजमा सफलता प्राप्ति जरुर हुनेछ यी कुराहरूमा, तर एकदम जोगिनु पर्नेछ। यदि मुद्दा, मामिला, कोर्ट कचहरी या तपाईँको चाहिँ कसैले हजुरलाई यत्तिकै फसाइराखेको थियो या आफ्नो वशमा पारेको थियो या कसैको बन्धनमा हुनुहुन्थ्यो या तपाईँको चाहिँ शत्रु लागेर तपाईँको चाहिँ एकदमै आपतको स्थिति बनिराखेको थियो, केही गर्दा पनि तपाईँको चाहिँ त्यसबाट उम्किन सक्नुभएको थिएन भनेपछि 2082 वैशाखदेखि नै हजुरहरूका लागि अत्यन्त लाभकारक बन्दैछ। भाग्यमा नयाँ उदयका साथमा सफलता पनि प्राप्ति हुनेछ। विशेष मकर राशि हुने जातक जातिकाका लागि अति उत्तम भाग्यशाली वर्षको रूपमा रहनेछ। घर, गाडी, प्रपर्टी यी क्षेत्रहरूका लागि पनि त हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेछ सज्जनबिन। गरिएका कर्म शुभ बन्नु, आँटेका कर्महरू पुग्दै जानु, मनले चिताएको कुराहरू एकदम सफल बन्दै जानु, विशेष यो भनेको सूर्यादि नवै ग्रहहरूको आशीर्वादले मात्रै सम्भव हुन्छ सज्जनबिन। जब ग्रहले मनुष्यलाई राजा पनि बनाउँछ, ग्रहले मनुष्यलाई कंगाल दरिद्री पनि बनाइदिन्छ सज्जनबिन। त्यो भएका कारणले हामीले कर्म कस्तो गर्दछौँ त्यसमा धेरै नै महत्त्व बोकेको हुन्छ कर्मले। कर्म सबैभन्दा श्रेष्ठ चिज हो। त्यो भएका कारणले कर्ममा एकदमै गहिरो तरिकाले हजुरले ध्यान दिनुहोला सज्जनबिन। कुनै पनि सकभर तपाईँको चाहिँ कालो कमिलालाई, कालो कुकुरलाई, कालो कागलाई, काली गाईलाई हजुरले यस समयमा विशेष गरिकन कुनै पनि भोजनको व्यवस्था या खानेकुराहरू तपाईँको चाहिँ दिएका खण्डमा हजुरको भाग्य स्वत ग्रो गर्नेछ, एकदमै शुभकारक रहनेछ। महालक्ष्मी भगवती दाहिनी हुनेछन्। गरिएका कर्म अत्यन्त शुभकारक बन्दै जानेछन्। भाग्यको उदय, नवीन कर्मको थालनी 2082 साल हजुरका लागि अति नै नयाँ रहनेछ सज्जनबिन। न्यु इयर सँगसँगै लाभकारक भाग्यको उदय, साथमा वैवाहिक योगको जसको विवाह भएको छैन उहाँहरूका लागि माङ्गलिक कार्य विवाहमा तपाईँको चाहिँ विशेष गरिकन विवाह हुने योग पनि बनेका छन्। मकर राशि हुने जातक जातिकाका लागि अब मकर राशि भन्नाले अब यी नामहरूबाट आउने व्यक्तित्वहरूको मकर राशि हुनेछ। यदि हजुरहरू अन्यलमा हुनुहुन्छ भनेपछि हजुरको नामाक्षर भोबाट आएको छ, पहिलो अक्षर भनेपछि मकर राशि हुनेछ। जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गीबाट नामाक्षर हुने तपाईँ सबैको राशि मकर राशि हुनेछ। मकर राशिका जातक जातिकाले नभुलिकन गर्नुहोला यी कर्महरू 2082 सालमा अत्यन्त लाभकारक हुनेछ। हजुरले विशेष गरिकन कामहरू रोकिराखेको छ, केही गर्दा पनि सफलता प्राप्ति हुन्न, गुरु मेरो त भने जस्तै हुन्न भन्नुहुन्छ। हजुरले प्रत्येक दिन नुहाई धुवाई पवित्र रहिकन भगवान सूर्यलाई अर्घ अर्पण गर्नुहोला। यो कर्म डेली गर्नुहोस्, अत्यन्त शुभकारक हुनेछ हजुरका लागि। र साथमा शनिदेवको कहीँ नजिक मन्दिर छ भनेपछि हजुरलाई यसै पनि शनिले दिनेछन्। सज्जनबिन 2082 साल सफलताकारक छ। हजुरले विशेष गरिकन भनेको शनिदेवको मन्दिरमा तिल हैन, मांस, फलाम, गहत या तपाईको चाहिँ तोरीको तेलको दीपक जलाउनु, शनिदेवको लागि कालो फुल चढाउनु हैन, यस्ता प्रकारका चिजहरू चढाएर या तपाईको चाहिँ कुनै पनि जोगी साधु सन्यासीलाई केही न केही चिज अर्पण गरिदिनु हजुरहरूका लागि शुभदायक रहनेछ, फलिफापजनक रहनेछ, वर्ष सोचे जस्तै रहनेछ। सज्जनबिन हर कर्ममा सफलता आनन्दता प्राप्ति गर्ने राशि रहेको छ मकर राशि। मेरो त भने जस्तै हुँदैन गुरु, हैरान भइसके म त भन्नुहुन्छ। त यति कर्म गरेर हेर्नुहोस्, धेरै होइन, मात्र 3 दिन, ओन्ली 3 डेज, 3 दिन हजुरले कालो कुकुर, काली गाई र कालो कमिलालाई केही न केही चिज खानेकुरा दिनुहोस्। कमिलालाई चिनी, सक्खर या तपाईँको चाहिँ पिठोको सानसानो गुलिया बनाएर दिन सक्नुहुन्छ। गौमातालाई हरियो घाँस, ग्रिन कलरको घाँसहरू खिलाउनुहोस्, थोरै भए पनि एक मुठै खिलाए पनि हुन्छ। मात्र 3 दिन गर्नुहोस्, हेर्नुहोस् हजुरको भाग्यमा कतिको गुरु गर्छ, अत्यन्त शुभकारक हुन्छ। यदि नराम्रो सपना आइराख्छ, दुस्वप्नले सताइराख्छ, जहाँ हाताले पनि तपाईँको चाहिँ शून्यता जिरोको अवस्था छ, हानिकारक स्थिति बनिराखेको छ, केही गर्दा पनि सफलता प्राप्ति भएको छैन भनेपछि यी उपाय जरुर अपनाउनुहोला। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु अति शुभदायक हुन्छ हजुरका लागि। यसै पनि राशिको स्वामी ग्रह नै साक्षात् शनि रहेका छन्, जो छायापुत्र। त नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं त्वं नमामि शनैश्चरम्। शनिदेवको शनि चालिसाको गायन गर्नुहोस्, शनि मन्त्रको जप गर्नुहोस्, अत्यन्त शुभकारक हुन्छ। सोच्दै नसोचेको काम पनि बन्दिनेछ हजुरको 2082 सालमा। जुन कामबाट हजुरले हात उठाइसक्नु भएको थियो, अब त सक्दिनँ, हौसला गिराइसक्नु भएको थियो, कन्फिडेन्स पावर गिराइसक्नु भएको थियो, त्यो कार्यमा पनि हजुरलाई सफलता मिल्दैछ 2082 सालमा। कुल पितृ इष्टदेवताको कृपा पनि हुनेवाला छ। त्यही ग्रहले हजुरलाई राजा तुल्य सम्मान, इमान, इज्जत, प्रेस्टिज, हर चिजहरू प्राप्ति गराउँदैछ सज्जनवृन्द। त शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद बनिरहोस्। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवान पशुपतिनाथको कृपा बनिरहोस्, साक्षात् शनिको कृपा बनिरहोस्।